बिहानको 5:40 तिर बाहिर हेरेको सबै उज्यालो थियो। आफ्नो रुम भने लथालिङ्ग। चार्जरहरू, ल्यापटपहरू, कपडा सब ब्यागमा प्याक गरेर यात्रा सुरु भइहाल्यो। प्लास्टिक बोकेर हिँड्न चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि होटेलमै छोडेर भर्याङ झर्न थालेको निकै गाह्रो भयो।
यहाँबाट 1.5 घन्टा लाग्छ अरे। हिजो राति कति मान्छे आएको क्या, आमामामा, सब अङ्कल आन्टीहरू यस्तो पारा गऱ्यो। फेरि होटलकै त्यो आफू सुतेको रुमकै छेउमा उतापट्टि यस्तो हल्ला गरिदिएर राति निदाउन आँटेको भए हल्ला गरिदिएर, अनि आफूले फेरि स्पिकर घन्काएर फेरि सुतेकोमा पनि मासके के भन्ने हो नि। भोलि बिहान फेरि उठ्दाखेरि चाहिँ फेरि उनीहरूले उठाइदिए। कसरी उठाइदियो भन्दाखेरि ढोकामा आएर उठाएको चाहिँ होइन कि उनीहरूले अलार्म राखेको छ क्या, 6 बजे कि 5 बजेको अलार्म राखेको रहेछ, सायद 5:30 होला। अनि मलाई उठाइदिइहाल्यो, अनि उनीहरू चाहिँ उठेन, म चाहिँ उठाइदिइहालेँ। 1.5 घन्टाको यात्रा अब चक टक टक टक। खुट्टा त कसम रिलिफै भएको छैन यार। हिजो त फेरि अति नै भएको थिएन, अति नै। अब पेन किलरको औषधिहरू, त्यो हाई एल्टिट्युडको सिकनेसहरू लाग्ने त्यो सबै धुन्चेमा पाउँछ अरे भन्थ्यो। मैले त खोज्दा नि खोजिनँ होइन। अनि कतिपय माथि माथि हाई एल्टिट्युडमा पनि गएको छु, अनि सिकनेसको त्यस्तो लागेको पनि छैन, त्यही भएर पनि मैले वास्ता गरिनँ क्या। तर पेन किलर चाहिँ बोक्नुपर्ने रहेछ, पेन किलरको औषधिहरू। अनि मेन कुरा भनेको ट्रेकिङ जाँदाखेरि चाहिँ सबसे कम्पलसरी भनेको चाहिँ ब्याग है, ब्यागको चाहिँ एकदम कम्पलसरी ट्रेकिङ ब्याग चाहिँ।
ओह्रालो झर्दै गर्दा शरीर दुखेको भए पनि मन भने निकै आनन्दले भरेर आइरहेको थियो। सायद त्यो बिहानको सुनसान जङ्गल र मनमोहक दृश्यको कारणले गर्दा पनि होला।
यताबाट लाग्ने हो कि या यताबाट लाग्ने हो? आएको चाहिँ यहाँबाट हो। कस्तो eeny eeny meeny miny mo, you can go, you can go. Okay, गलत बाटो चाहिँ नआओस् है। आया लास्ट पसिना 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 जस्तो भइरहेछ नि। खुट्टा त यस्तो लास्ट टन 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 दुखिरहेछ नि अझै पनि। खुट्टै फर्केला जस्तो भयो। खुट्टा फर्क्यो भने त साइको हुन्छ फेरि यार, त्यस्तो त नहोला है। कति बेला आइपुग्ने हो यार, हिँडे हिँडेको छु, 1-1.5 घन्टा त भयो हुन लाग्यो त यार। पारि त्यो झर्ना देखिरहेको छ, क्या दामी। यतापट्टि र यतापट्टि र दुईवटा देख्यो। 6:36 भर्खरको केन्दी भन्ने ठाउँमा आइपुग्यो। क्या थकी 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 बनाएर जस्तो। कति बेला त्यहाँ धुन्चे पुगौँला र बाइकमा चढौँला भइरहेछ। त्रिशुल धाराबाट गोसाइकुण्डको पानी, गोसाइकुण्डको मुहानको पानी। अब मान्छेहरूले अलिकति प्रसाद स्वरूप अलिअलि खान्थ्यो होला है, मैले त अब यही खाएरै सकाइदिनु भयो।
सुनसान यो घना जङ्गलमा गीत सुन्दै हिँडिरहेथे। अचानक अगाडि
लोकरको के हो त्यो सेतो खाले भएको चाहिँ भएको छैन। म सातो उडाइदिएर क्या, गीत गाउँदै घन्किँदै आइरहेको थिएँ, सातो उडाइदिएर बल्ल तल्ल जे होस् एउटा वाइल्ड एनिमल भेटेँ है। गोप्रोमा भ्याएन होला र आँखाले त उही छेउमा देखिरहेको थियो। म नजिक गएर हेर्नुहोस् त, भएको चाहिँ भएको छैन। ऊ त आम्मामा टोली रहेछ नि त। ओए होए भागे भागे, कति हो कति हो त्यो सेतो मुखमा सेतो भएको क्या है, लोकर के हुन्छ के हुन्छ नि त। आम्मामा ग्रुपै रहेछ, ग्याङ वार पर्ला नि पऱ्यो, ग्याङै पो रहेछ यिनीहरूको त, डराउँदैन रहेछ क्या यार। अलिक टाढा टाढा चाहिँ बसेर सचेत हुनुहोस्। ऊ त्यो एउटा ऊ त्यो कुनामा लुकिरहेछ, त्यो झारीमा लुकिरहेछ एउटा। ल ल रुखमा चढेका यिनीहरू सबैजना फत्ते। अघि यहाँ बाटोभरि बसिरहेको थियो, ऊ त्यो एउटा तलतिर दुईजना। सही हो यार, छेउमा त जानै नहुने रहेछ नि त, सब रुखतिर चढ्न थाल्यो। साइको सातो उडाइदिएर, सातो उडायो यिनीहरूले पनि।
खुट्टाले चाहिँ क्या भन्ने यार, यो दुईटा त भागेकै रहन्छ, निक्लै बस्ने यार। 6:52मा हामी कहाँ आइपुग्यो भन्दाखेरि बेथाङ खोरबाट ओह्रालो झर्दै। खोर त सायद यही होला पक्कै पनि। घोडाहरू धेरै पाल्ने रहेछ नि यता, घोडाहरूको लागि खोरहरू तबेलाहरू चाहिँ होला जस्तो लाग्यो मलाई। अब त मलाई ओह्रालो त साइको लागिसक्यो भने बरु सिधा बाटो आयो भने ठिक्क हुन्छ।
आराम गर्दै बिसाउँदै थाकेको शरीर भए पनि झरनातिर पनि यसो अवलोकन गर्ने भन्ने सोच गरेर झरनाको बाटोतिर लम्किए।
ल बल्ल बल्ल झर्ना जाने बाटो आयो गाइस। टाइम पनि हेर्दै पो जानुपर्छ भने। अब बजेको छ 7:16। यहाँसम्म बाफ आइरहेको छ है, ब्याग यहाँ राख्नु होइन,
झरनाको आवाज सँगसँगै वेग पनि निकै ठुलो थियो। निकै परदेखिबाट बाफहरू उडेर आएर क्यामेरामा पर्यो।
बाफ यहाँसम्म आएर क्यामेरामा परेछ। Look at the view, guys. Look at the view. This is the view, guys. बाफ उडेको हेरौँ, त्यो बाफ कसरी उडिरहेछ बाफ। आमामो। ल गाइस, धेरै टाइम वेस्ट पनि गर्नुहुन्न हो।
लगभग 10-15 मिनट जस्तो त्यहाँ आराम गरिसकेपछि झरनालाई पनि बिदा दिएर आफ्नो बाटो तताएँ।
खोला पनि सानो छैन फेरि, डेन्जर आवाज गर्ने क्या।
खोला बढेर आफू हिँड्ने बाटोको छेउछेउको किनारसम्म पानीहरू आइरहेको थियो।
तर यहाँ पानी त गौसेकुण्डको पानी कसरी हुन्छ, मुहानमा यसरी ल्याएर आउने गर्थ्यो होला कि के हो है। अहिले चाहिँ पानी नै छैन रहेछ, बुद्धको मूर्ति मात्र छन्। बल्ल बल्ल आएको जस्तो लागिरहेछ। अब सम्मबाट आयो नि त, खोलाको तिरैतिर हुँदै हिँडिरहेको छु। यो त पछि बर्खा त अहिले बर्खा हुँदैन त हो है, त्यही भएर पनि ठुलो आएको होला क्या। घट्टे खोला आइपुग्यो बल्ल। ए उफु, अब त आइपुग्न लाग्यो होला धुन्चे सायद। त्यहाँ त आर्मीहरू पो बस्ने रहेछ, आर्मीहरू पुरा खाना खाइरहेको रहेछ, आर्मी क्याम्प हो कि क्या। बाइकको याद आइरहेको छ यार मासु। फाइनल्ली ट्रेकिङ सकिन लागेको छ। 2 दिन हिँड्यो, एक दिन बाइकमा, 2 दिन हिँड्यो, 2 दिन बाइकमा। अब यस्तै छ। पारी चाहिँ पुरा घाम लागिसक्यो है, यतातिर चाहिँ घामै लागेको छैन, चट्ट लाएर
खोला छेउमा टावर जस्तो एउटा सानो दृश्य देख्दाखेरि अचम्म लाग्यो। त्यो के को लागि जडान गरेको हो त्यो चाहिँ मैले ठम्याउन सकिनँ। एकैछिन पुलमा आराम गरेर बसिरहेका थिए, भरिया दाइले भारी ल्याएर आउनुभयो। त्यो भारी देखेर अब यो दाइले यो पुल कसरी टार्छ होला भन्ने सोचमा अचम्म परे।
टाइट पारेर हिँड्दो रहेछ क्या झोलुङ्गेमा। यो बानी हो है, हामी त सक्दैनौँ यार। यही ल्यापटपको भारी बोक्दा त म यस्तो थकित भइरहेको छु। गौसेकुण्डको अब उकालो चाहिँ कट्यो है, लगभग अब धुन्चे आइपुग्न लाग्यो होला।
खुट्टाले त जवाब दिइसक्यो नि, कति बेला आइपुग्ला आइपुग्ला भइरहेको छ। ओए नचल ल हेर के गरेको नि यिनीहरूले, रमाएको हेर, रमाएको रमाएर खेलेको हेर।
पुल कट्न साथ बाटोमा फेरि फेला परे पहिलाको पुरानो गाइड। अहिले त पुरानो गाइडसँग फेरि दुईजना अर्को साथीहरू पनि थपेछ।
ल हेर सबै, ओए सबै एउटै खालको रहेछ, डर पनि लाग्छ माया पनि लाग्छ, एउटै कलरका सबै। यो बाटोको ट्रेलमा चाहिँ गाइडहरू चाहिँ भेटिरहँदो रहेछ ढुक्कले है, तर यहाँ चाहिँ यिनीहरू आफै गाइडहरू आफै जुधिरहेछ भने। घाम पनि चट्ट लाग्यो। ल गाइस फाइनली घाम पनि लाग्यो चट्ट लाग्यो। 7:46 भयो होइन, चट्ट घाम लागेको छ। अब उकालो जानुपर्छ गाइडसँग। आया गाइडहरूसँग अब उकालो चढौँ। पक्कै नै यिनीहरू त सिकारी जस्तो छ क्या, पुरा कसले सिकाएको जस्तो है, त्यो अवस्थाले नै सिकाउँछ कि के हो होइन। गाइडकै काम गरिदिन्छ भने ढाँटै होइन, बडाको बढाइ चौडा पनि होइन। त्यो ठ्याक्क एउटा पोइन्टबाट अर्को पोइन्टसम्म चाहिँ सँगै हिँडिदिने क्या, त्यो सायद बिस्कुटहरू दिन्छ यताउति, त्यो बानी बसेर पनि होला होइन। त्यसरी नै अवस्थाले नै सिकाएको कि उनीहरूलाई। कतिवटा भेटिसक्यो यिनीहरू चाहिँ यहीँ मात्र बस्छ। अस्ति सुरुवात गर्दाखेरि योलाई भेटेको थिएँ मैले यहीँ, यिनीहरू टिका लागेको छ है। गाइस सिकाएकै जस्तो पारा क्या, टक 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 काहीँ अनि टक्क ढिलो भयो भने म रोक्यो भने यिनीहरू पनि टक्क रोक्ने क्या। अब बजार आउनु लाग्यो कहाँसम्म आउँछ होला नि। अब म पारीको डाँडा हेरौँ, सिधा 90 डिग्री सर्लक्कै माथिसम्म। यहाँसम्म त्यो जिप राखेको छ नि त्यहीसम्म एन्डिङ रहेछ है। बाइक ल्यायो भने पनि अन्त रहन्छ, अनि बाटो पनि त्यस्तै रहेछ। त्यो अब बिचरा त्यो चाहिँ डरायो क्या, औ औ डराएर आयो बिचरा। झन् त्यसलाई चाहिँ बिस्कुट किनेर दिनु भनेको। यहाँ बल्ल तल्ल आइपुग्यो बाइक राखेको ठाउँमा। अब चाहिँ भिम्चे बजार आइपुग्यो भनौँ न। अब कति बज्यो भन्दाखेरि चाहिँ टाइम भएको छ 8:13, 8:18, ए 8:13। फाइनल्ली आइपुग्यो। मान्छे चाहिँ कहाँ छ? आइया छन् कि? हेलो, ए
आइपुग्यो।
हजुर
मैले भनेको भोलि खाना खाने टाइमतिर आइपुग्यो भने बेलुकै नै आइपुग्नु पर्ने भएले त बिर्सियो यो ठाउँ भनेको।
बिर्सेँ क्या हो? ए
दिदी चाहिँ अलि टेन्सन भइरहेको के, पहिलो भाइले त ठाउँ बिर्सिएर कहीँ कहीँ गयो कि भन्छ।
ए बाटो हरायो।
अस्ति चन्दनबारी हिजो चन्दनबारीबाट घोसीकुण्ड पुगेर कहाँ
फेरि फर्केर देउराली आएको नि।
देउराली हिजो आयो।
म यहीँ आउने सोचेको थिएँ, उतै माथिबाट यहीँ आउने सोचेको थिएँ, नसक्दो रहेछ, खुट्टाले दिएन नि।
अनि त्यो मरेको दुईजनाले गर्दा अर्को आउने मान्छेहरू पनि डराएर अलिक कम भयो नि, नत्र भने त मान्छे भनेको त यहाँ जाम हुन्छ।
जात्राको बेलामा डुबेको कि?
त्यही बेला हो,
ए जनै पूर्णिमाको?
त्यही बेला हो, त्यही बेला डुबेको। दुईजनाको ग्रुप थियो, एउटा 9जनाको ग्रुप, एउटा 7जनाको ग्रुप। उनीहरू ग्रुप यहीँ आएर खाजा खाएर गएको।
ए तपाईँहरूकोमै यहाँ बसेर?
यहीँ खाजा खाएर गएको, लाठी पनि यहाँबाट लगेको। त्यो 9जनाको ग्रुपले चाहिँ लाठी पनि यहाँ बुझाउन आयो, 7जनाको ग्रुपले चाहिँ लाठी साटी कहाँ छ अब त्यसको मान्छे नै छैन।
लट्ठी होइन मान्छे नै
अनि कहाँबाट
गहिरो चाहिँ निकै गहिरो होला है उतामा त।
आफै बिचमा त कति गहिरो कति गहिरो। त्यो माघ पुसमा चाहिँ भित्र पानी हुन्छ, माथि चाहिँ फेरि सबै हिउँ जमेको हुन्छ।
ए पछि
माघ फागुनतिर, पुस माघतिर।
ए पुरै जमेर। ए
अनि त्यो अलिकति छिनो छिनो लगाएर बिचमा गएर छिनो लगाएर अलि त्यो माथिको हिउँ जमेको अलिकति खोप्नुपर्छ।
उड्यो।
त्यहाँबाट चाहिँ त्यो फिट छोड्नुपर्छ कि त्यहाँ नाप्ने के।
के छोड्ने? ए यस्तो गर्छन्। ए
त्यो कहाँसम्म जाने रहेछ। अनि त्यही भएर कति 21 फिट छ।
21 फिट गहिरो।
गहिरो।
निकाल्ने बेला आर्मीहरू पनि डुबेर निकाल्न डुबेर निकाल्नु त।
अनि पो डरम अर्को डरम बाँधेको रे के, डरम यसरी राखेर तलक्क राखेर छेउमा बाँस राखेर तलपट्टि पनि बाँस माथिपट्टि पनि बाँस।
त्यो डन्डी जस्तो बनाएर ए लस्कर राखेर ए डुङ्गा जस्तो बनाएर
अनि फेरि त्यो छेउछेउको डोरीले सबै बाँधेर कसिएर अनि यो छेउमा पनि बाँधे, यो छेउमा पनि बाँधे, यो बिच बिचमा पनि बाँधे।
खसेर।
त्यसपछि त्यही डरम माथि मान्छे चढेर गएको नि।
ए त्यसरी। ए
अनि पो यसरी बिचमा गएर यसो हेरेर पो फेरि यसो तानेर लिएर आएको नि। उसले कहाँ छ त आर्मी भनेर भन्छ, त्यो पनि मान्छे हो।
त्यही धन्न पुगेर फर्केर पछि चाहिँ थाहा भयो। यहाँ जाने बेला भनेर तपाईँले भने अलिक डर चाहिँ लाग्थ्यो।
डर लाग्थ्यो नि है।
खाना खाइसकेपछि हतार हतार त्यहाँबाट पनि सबैलाई बिदा दिएर आफ्नो बाटो लागिहाले। अब चाहिँ बाइकमा चढ्नु पर्ने भएको कारणले गर्दाखेरि शरीर दुखेको मतलबै थिएन।
ल गाइस गुइस, ठ्याक्कै 9:24मा 9:30 बजेबाट हिँड्दैछु खाना खाएर। खाना पनि दामी मिठो लाग्दिएर अहिलेसम्मको ट्रेकको होइन, खाना भनेको यहाँ मिठो लाग्थ्यो यार।
ल गाइस गुइज, आजको भिडियो चाहिँ यतिसम्म राखिदिउँ र अर्को भिडियो चाहिँ नेक्स्ट अब मोटो भ्लगको मात्रै, बाइक राइडिङ मात्रै है त। यो भन्दै tata bye bye guys guys.